सिराहाका एक वृद्ध बुबाको स्वास्थ्य अवस्था एक्कासी गम्भीर भएपछि परिवारले स्थानीय अस्पतालमा उपचार गराउन प्रयास गरे, तर अपेक्षित उपचार सुविधा उपलब्ध नहुँदा स्थानीय चिकित्सकहरूको सल्लाहमा उहाँलाई विराटनगर 4 कञ्चनबारी स्थित नोबेल शिक्षण अस्पताल रेफर गरियो। नोबेल शिक्षण अस्पताल आएपछि उहाँको चेक जाँच गराइयो र रिपोर्टमा ब्रेन ट्युमर भएको पुष्टि भयो। त्यसपछि वरिष्ठ न्युरोसर्जन डाक्टर प्रकाश काफ्ले नेतृत्वको शल्य चिकित्सा टोलीबाट उहाँको ब्रेन ट्युमरको जटिल शल्यक्रिया सफलतापूर्वक सम्पन्न भयो। केही दिनको बसाइपछि डिस्चार्ज भई उहाँ घर फर्कनुभयो। आज शल्यक्रियाको 2 महिनापछि फलोअपको क्रममा अस्पताल आउँदा उहाँको स्वास्थ्य अवस्था सन्तोषजनक भएकोले बिरामी र चिकित्सकमा खुसी छाएको छ। एक रिपोर्ट।
हमरा शुरुआतमे उल्टी भेलै। उल्टी भेलाके बादमे जे छै से हम लगमे लाहान हॉस्पिटल नर्सिंग होममे गेलियै। ओहिठामसँ रिटायर कऽ देलकै, भेज देलकै विराटनगर। एहिठाम एलियै तऽ डॉक्टर साहब एहिठाम जे ऑपरेशन केलकै, लगभग 2 घण्टा लगलै। 2 घण्टाके बादमे जे छै से हमरा एसीओमे 2 घण्टा रखलकै। तकर बादमे जा करके फेर जर्नलमे फेक देलकै, तऽ 5-10 दिन ओहिमे रहलियै। तकर बादमे फेर 2 महीनाके बाद दबाइ खेलियै, तऽ ओकर बाद फेर एलियै। हँ, शुरूमे तऽ बेसी हइ तकलीफ तऽ हइ, ब्लड प्रेशर ज्यादा बढ़ै, कखनो बढ़ि जाय 170, कोनो 180, कोनो 190, आ बढ़ै ओतबी तऽ बेसी परेशानी बेसी बढ़ै। जब ठीक भऽ गेलै, जब बुझा हमरा सुधार आबि गेलै, पुछलकै ठीक छै, तऽ कहलियै ठीक छै। तकर बाद कहलकै तकर बाद जो। तऽ डॉक्टर धन्यवाद दै छी, बहुत धन्यवाद करै छी कि बहुत जे आब मरल आदमी जी गेलियै तऽ केना नहि धन्यवाद करबै। आब बहुत बढ़िआँ व्यवस्था आर जे रहैके ठाँवके ऑपरेशन सबसँ बेसी खुशी लगल हमर जखन एसीओमे देलकै तऽ हेफाजत व्यवस्था बहुते बढ़िआँ केलकै। ओ आओर जे छलै ओहिमे कर्मचारी सब ततेक बढ़िआँ जकाँ ओ कैंपस आर ई सब लगेने छलियै ने, हमरा बड़ बढ़िआँ लगल। एते सफा सुथरा सब चीज बनाकऽ हर चीज ठाँव ठाँवमे पानि, तकर बाद भोरे चाय देलकै शुरुए, बहुत बढ़िआँ। ओकरा बड़ हमरा पसन्द पड़ल। हँ, नोबल हॉस्पिटलमे तऽ बहुते बढ़िआँ लागल।
यो दिमागको यो दाहिनेपट्टिको भागमा जुन हामी सिपी एङ्गल एरिया भन्छौँ, यो ठाउँमा भएको एउटा ब्रेन ट्युमर थियो। यो ब्रेन ट्युमर निकाल्दाखेरि चाहिँ दुईवटा चिज एकदम च्यालेन्जिङ हुन्छ। दुईवटा चिज हुँदाखेरि एकदम सजिलो हुन्छ। एउटा नर्भ मोनिटरिङ होइन, न्युरोफिजियोलोजिकल मोनिटरिङ भन्छ, र अर्को चाहिँ हाई एन्ड माइक्रोस्कोपहरू भयो भने चाहिँ सजिलो हुन्छ। र नेभिगेसन सिस्टम, तपाईँले नेभिगेसन र इन्ट्राअपरेटिभ मोनिटरिङ सिस्टम युज गरेर हामीले चाहिँ त्यो ट्युमर मेन नसाहरू जस्तो 7 र 8 नम्बरको नसा चाहिँ त्यहीँबाट गएको हुन्छ। त्यो हुँदाखेरि चाहिँ 7 नम्बरको नसामा चोट लाग्यो अथवा 7 नम्बरको नसालाई छुट्याउन सकिएन भने चाहिँ मुखहरू बाङ्गिने, कहिलेकाहीँ ट्युमरले आफैले त्यो 7 नम्बरको नसा झेलेको हुन्छ, त्यस कारणले मुख बाङ्गिने, आँखाहरू खोल्न न आँखा बन्द गर्न नसकिने, यसो खालको हुने त्यस्तो समस्याहरू आउन सक्छ। र उहाँलाई त्यो दुइटै चिज न्युरो मोनिटरिङ र तपाईँको नेभिगेसन सिस्टम युज गरेर अपरेसन गरिसकेपछि अहिले उहाँको कम्प्लिट रूपमा मुखहरू बाङ्गेको पनि छैन र बिरामीको चाहिँ आउटकम राम्रो हुन्छ। यस्तो ग्याजेट्सहरू युज गर्दाखेरि चाहिँ बिरामीलाई सुरक्षित अर्थात् अझ न्युरोलोजिकल डेफिसिट बिना अपरेसनहरू गर्न सम्भव हुन्छ।